जेनजी आन्दोलनको भार थेग्न नसकेर पदच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओली फेरि उत्तेजित र भड्किलो अभिव्यक्ति दिन थालेका छन्। गत भदौ 24मा जेनजी आन्दोलनले उत्कर्ष रूप लिँदै गर्दा ओली प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टरमा भाग्नु परेको थियो। त्यसपछि ओली करिब 2 साता भूमिगत नै रहे, तर आफ्नै कारण सृजित जेनजी आन्दोलनबाट भएको जनधनको क्षतिप्रति ओलीले कुनै आत्मालोचना र नैतिक जिम्मेवारी लिने छाँट देखाएनन्। बरु उनी अझ दम्ब र उत्तेजनापूर्ण अभिव्यक्ति दिँदै रहेका छन्। उनको यो दम्ब पार्टीभित्र मात्र होइन, सार्वजनिक मुद्दाकै सवालमा समेत छल्किन थालेका छन्। उनले सरकार र पार्टीका नेतामाथि दिनानुदिन चुनौती पेश गरिरहेका छन्। अनुमति नपाए पनि प्रदर्शन गर्न उर्दी। सरकार फागुन 21 को आम निर्वाचनको तयारीमा छ र यसै प्रयोजनका लागि शान्ति सुरक्षा कायम गर्न सरकारले कुनै पनि समूहलाई प्रदर्शनका साथै जुलुसका कार्यक्रम नगर्ने निर्देशन दिएको छ। एमाले सहितका अन्य दलहरूले पनि निर्वाचनको वातावरण निर्माण गर्न सुरक्षाको प्रत्याभूति माग गरिरहेका छन्। तर ओली भने यही कार्तिक अन्तिमदेखि मङ्सिरभरि देशव्यापी प्रदर्शन गर्ने तयारीमा जुटेका छन्। यसै सन्दर्भमा ओलीले कार्यकर्तालाई सरकारले अनुमति नदिए पनि प्रदर्शनका लागि सडक ओर्लन उर्दी नै जारी गरेका छन्।
युवाहरूले यो कुरा भन्न अप्ठ्यारो मान्नु पनि पर्दैन, लजाउनु पनि पर्दैन, डराउनु पनि पर्दैन, धक मान्नु पनि पर्दैन, खुलेर भन्नुहोस्। शान्तिपूर्ण प्रदर्शन हाम्रो अधिकार हो। जायज विरोध, हामी नाजायज विरोधै गर्दैनौँ, जायज विरोध हाम्रो अधिकार हो भन्नुहोस्। र प्रदर्शनमा जानकारी दिनुहोस्, प्रशासनलाई जानकारी दिनुहोस्, हामीलाई लुकेर गर्नु छैन, जानकारी दिनुहोस्। अहिले पनि हामी यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भनेर भन्नुहोस्। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनु।
जलाउने र चलाउने एउटै। ओलीले पार्टी निकट युवा संघलाई उत्तेजित पार्दै भिड्नका लागि अब सडकमै ओर्लिन भनेका छन् भने सरकारमा रहेकाहरूले नै जेनजी आन्दोलनको नाममा देश जलाउने काम गरेको गम्भीर आरोप लगाएका छन्।
देश जलाउने पनि तिनै, चलाउने पनि तिनै, एउटा तमासा भइरहेछ। जसले जलाउने त्यसले चलाउने, त्यस्तो तमासा भइरहेछ। जलाउनेका पछाडि पनि यिनै थिए, मैदानमा देखिया थिए, मैदानमा एक एक फिटभन्दा माथि बुरुक बुरुक उफ्रिएको देखिएकै थिए। अहिले चलाउनेमा पनि फेरि कुर्सीमा विराजमान तिनै तत्त्वहरू देखिएका छन्। जो संविधानले मिल्दै मिल्दैन, हुँदै हुँदैन भन्छ, तिनै व्यक्तिहरू।
पार्टीमा पनि उस्तै दम्ब। एमालेको महाधिवेशन यही मङ्सिर अन्तिम साता सम्पन्न हुँदैछ। महाधिवेशनले नै पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। पार्टीमा ओलीको विकल्प खोजिनुपर्ने विषयमा केन्द्रीय कमिटी तथा सचिवालय बैठकमा पनि चर्को रूपमा बहस भयो। तर ओलीले यो बहसलाई सधैँ दबाउँदै आए। उनी अझै आफू विरुद्ध पार्टीमा बोल्नै नपाइने तथा फरक मत राख्नै नदिने अडानमा छन्। उनले सार्वजनिक मञ्चबाट आगामी महाधिवेशनमा आफू बाहेक कसैले बोल्न नपाउने तथा आफ्नो निर्देशनात्मक सम्बोधन बाहेक अरू कार्यसूची नै नहुने भनिरहेका छन्।
यसपल्ट महाधिवेशनमा छलफल हुँदैन, शिक्षाको सम्बन्धमा खासै छलफल हुँदैन। मेरो उद्घाटन मन्तव्यमा जति आउँछ कुरा त्यति हो, त्यसमा पनि छलफल हुँदैन। मैले एकतर्फी महाधिवेशनलाई सम्बोधन गर्ने हो, त्यो निर्देशनात्मक सम्बोधन हुन्छ, त्यसमा छलफल हुन भ्याउँदैन। किनभने भ्यायो भने फेरि महाधिवेशन 5 दिन 7 दिन हुन थाल्छ, त्यो हामी धान्न सक्दैनौँ, त्यस्तो हुँदैन। फेरि अहिलेको अवस्थामा जहाँ आन्दोलन गर्नुपर्नेछ, जहाँ विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्नेछ, त्यति बेला हामी यो सब सुविस्तासँग गर्न नीति निर्माण पछि गरौँला, त्यसको कार्यान्वयन पनि पछि गरौँला। अहिले मुख्य काम हो यति बेला विघटित प्रतिनिधि सभाको पुनर्स्थापना।
ओलीको यो घोषणाले कि एमालेमा आन्तरिक लोकतन्त्रको अभ्यास समाप्त भइरहेको हो, एमालेभित्र फरक मत राख्ने सुविधा रहँदैन, यतिका वर्ष देशकै नेतृत्व गरेको दलको महाधिवेशन यसरी नै सम्पन्न हुन्छ भन्ने प्रश्न फेरि उठेका छन्। अर्कोतर्फ आम जनता र कार्यकर्ता स्तरबाटै पनि ओलीको निरङ्कुश चरित्रबारे आलोचना बढ्दो छ। जेनजी आन्दोलनका बखत ओली नै प्रधानमन्त्री हुनुले आन्दोलनबाट भएका सबै जनधनको क्षतिको नैतिक जिम्मेवारी लिँदै पश्चाताप व्यक्त गर्ने अपेक्षा लिए पनि ओलीले यस्तो कुनै संकेत देखाएका छैनन्। बरु उनी अझै दम्बसहित भड्किलो अभिव्यक्ति दिनमा व्यस्त छन्। जेनजी आन्दोलनको कारण नै आफू भएको भनेर राजनीतिबाट सन्यास घोषणा गर्नुपर्ने ओलीले अझै राज्यको निर्देशन नमान्ने भन्दै धम्कीपूर्ण अभिव्यक्ति दिनु कहीँ कतैबाट जायज देखिँदैन।